दर्शक श्रोताहरू, यति बेला भुन्टी भागमा भने लामो समयदेखि हिन्डुल र बोल्न नसक्ने भूपेन्द्र भने यति बेला बोल्न थालेका छन्। हो साथीहरू, जब भुन्टी केही समयको लागि आफ्नो दाइ भाउजूको रुममा जाने क्रममा यता भूपेन्द्रले भने छटपटाउँदै भुन्टु भुन्टु भनेर तोते बोलीमा भुन्टीलाई पुकारिरहेको हामीले देख्न पाउँछौँ। हो साथीहरू, यसै क्रममा यो आवाज भने आफ्नै दाजु भुवनको कानमा पर्छ र भुवन नजिक गएर के चाहियो तँलाई, के चाहियो तँलाई र किन कराइरहेको छस् भनेर प्रश्न गर्ने क्रममा यता भूपेन्द्रले भने अब भुन्टु खोइ भनेर आँखाभरि आँसु लिँदै सोधेको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, यसै क्रममा यता भुवनले भने यति धेरै यातना दुःख पीडाहरू दिने श्रीमती र उनीहरूको माइती पक्षलाई पनि दाजु भाउजूको पनि धेरै कारणले कति धेरै चित्त दुखाएको छन् र लामो समयदेखि भुन्टीको बोलचालसम्म भएको थिएन। धेरै कारणले यति धेरै यानि कि तैँले भुन्टीलाई यस घरबाट नै निकालेको थिइस् भने जिन्दगीबाट नै तैँले सदाका लागि भुन्टीलाई निकाल्न चाहन्थिस् र अहिले एकछिन भुन्टी नहुँदा तँलाई भुन्टी चाहिएको छ भनेर भनिरहने क्रममा यता भूपेन्द्रको पनि आँखाभरि आँसु बनाइरहेको दृश्य हामीले देख्न पाउँछौँ। ओ साथीहरू, यसै क्रममा यता दाजुले भने त रोएको र तेरो शरीर र अनुहार हेर्दा माया लागे पनि तेरो बानी व्यवहार र तैँले गरेको दुर्व्यवहारहरू सम्झँदा मलाई यति पनि मन खाएको छैन र चित्त दुखेको छैन। जति सक्छस् रात दिन रोएर तैँले गरेको पापहरू त्यही आँसुले बगाउँछ भने पनि रो, मलाई यति पनि चित्त दुख्ने छैन भनेर भनेका हुन्छन्। हो साथीहरू, यति धेरै आफ्नो कर्तव्य नभुली आफ्ना भाइलाई यहाँसम्म बचाएर ल्याउनुमा पनि भुवनको ठुलो हात छ। आफ्नै भाइ बुहारी लगायत परिवारलाई साथ सपोर्ट दिँदा यता आफ्नै श्रीमान श्रीमती यानि कि आफ्नै श्रीमतीसँगको सम्बन्ध बिग्रिएर आज तहस नहस भइरहेको छ। हो साथीहरू, यता भुन्टीलाई पनि यानि कि आफ्नो कर्तव्य कदापि भुलेका छैनन् भुवनले। यति बेला भने अब भुन्टी आएपछि बोल्न थाल्नु भएको छ र तिमीलाई खोजेको छ भूपेन्द्रले भनेपछि बोल्न थाल्नु भएको छ भनेर भनेका हुन्छन्। हो साथीहरू, अब भने लामो समयदेखि यति धेरै आफूले गरेको गल्तीको महसुस पक्कै पनि भूपेन्द्रले मनमा नै गरेका हुनुपर्छ र भुन्टी आएपछि अब मलाई छाडेर कतै पनि नजाऊ है, कहिले पनि नजाऊ है भनेर भनेका हुन्छन् भने अब यही दुई शब्द मिठो बोल्दा यता भुन्टी भने आँखाभरि आँसु लिएर रुनतर्फ लागेकी हुन्छन्। हो साथीहरू, यसै क्रममा यता भुन्टीले पनि मनमा नै सोचिरहेकी छिन् कि म